हेलो ब्युटिफुल पिपुल, के छ हालखबर तपाईहरु सबैजनाको? यो तपाईहरुको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा म तपाईहरुलाई पुनः स्वागत गर्दछु। आजको यो भिडियोमा मैले तपाईहरुको यो विभिन्न कम्पिटिटिभ एक्जामहरुमा सोधिने अत्यन्तै महत्त्वपूर्ण टपिकको रूपमा रहेको समसामयिक अर्थात् करेन्ट एफेयर्सबाट 25वटा क्वेसन एन्सरहरू लिएर उपस्थित भइसकेको छु। र साथीहरू सुरु गरिहालौँ है त क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ, T20 विश्वकप क्रिकेट प्रतियोगिता 2026 कुन देशमा आयोजना हुने भएको छ? T20 विश्वकप क्रिकेट प्रतियोगिता 2026 कुन देशमा आयोजना हुने भएको छ? अस्ट्रेलिया र न्युजिल्यान्ड, भारत र श्रीलङ्का, इङ्ल्यान्ड र वेल्स, दक्षिण अफ्रिका र जिम्बाब्वे। भारत र श्रीलङ्कामा हुने भएको छ। क्वेसन नम्बर 2, नेपाल भारत संयुक्त सैनिक अभ्यास कहिलेसम्म भएको थियो? नेपाल भारत संयुक्त सैनिक अभ्यास कहिलेसम्म भएको थियो? विक्रम सम्वत 2081 पौष 16 देखि 28, पौष 16 देखि 29, पौष 16 देखि 30, पौष 16 देखि 31। विक्रम सम्वत 2081 पौष 16 देखि 29 सम्म। क्वेसन नम्बर 3, नेपालले 8000 मिटर भन्दा अग्ला हिमाल सहित कतिवटा हिमाल आरोहणको लागि खुल्ला गरेको हो? नेपालले 8000 मिटर भन्दा अग्ला 8 हिमाल सहित कतिवटा हिमाल आरोहणको लागि खुला गरेको छ? 461वटा, 462वटा, 463वटा, 464वटा। 461वटा। क्वेसन नम्बर 4, नेपाल भारत संयुक्त सैनिक अभ्यासको नाम के रहेको थियो? नेपाल भारत संयुक्त सैनिक अभ्यासको नाम के रहेको थियो? युद्ध अभ्यास, सूर्यकिरण, मित्र शक्ति, विनाशक। सूर्य। क्वेसन नम्बर 5, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन कहिले भएको थियो? राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 2081 माघ 12 गते, माघ 13 गते, माघ 14 गते, माघ 15 गते। विक्रम सम्वत 2081 माघ 14 गते उद्घाटन भएको थियो। Question number 6, Henley passport index 2025 मा नेपाल कति स्थानमा रहेको छ? हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कति स्थानमा रहेको छ? 100औं, 101औं, 102औं, 103औं। 101औं स्थानमा रहेको थियो। क्वेसन नम्बर 7, 18 वर्षको उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन्? 18 वर्षको उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन्? किशोर गुकेश डोम्माराजु, विश्वनाथ आनन्द, आर प्रज्ञानन्द, पेन्टाला हरिकृष्ण। किशोर गुकेश डोम्माराजु रहेका छन्। क्वेसन नम्बर 8 मा विश्व व्यापार सङ्गठनको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र निम्नमध्ये कुन हो? विश्व व्यापार सङ्गठनको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र निम्नमध्ये कुन हो? Kazakhstan, Afghanistan, Laos, Timor Leste. Timor Leste चाहिँ पछिल्लो सदस्य राष्ट्र हुन्। क्वेसन नम्बर 9, इजरायलले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? इजरायलले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 को फेब्रुअरी 5 मा, फेब्रुअरी 4 मा, फेब्रुअरी 6, फेब्रुअरी 7। सन् 2025 को फेब्रुअरी 6 मा घोषणा गरेको हो। Question number 10, film South Asian महोत्सवको चौथो संस्करण कहिले भएको थियो? फिल्म साउथ एसियन महोत्सवको चौथो संस्करण कहिले भएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9, मङ्सिर 7 देखि 10, मङ्सिर 8 देखि 11, मङ्सिर 9 देखि 12। विक्रम सम्वत 2081 को मङ्सिर 6 देखि 9 सम्म। Question number 11, film South Asian महोत्सवको चौथो संस्करण कहाँ भएको थियो? फिल्म साउथ एसियन महोत्सवको चौथो संस्करण कहाँ भएको थियो? लाहोर, दिल्ली, ललितपुर, कोलम्बो। ललितपुरमा सम्पन्न भएको थियो। Question number 12, पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन हो। क्वेसन नम्बर 13, आर्थिक वर्ष 2080-81 को पहिचान पुरस्कार कसलाई प्रदान गरियो? आर्थिक वर्ष 2080-81 को पहिचान पुरस्कार कसलाई प्रदान गरियो? राजु स्याङतन, शारदा प्रसाद शर्मा, रचना राई, वाङमाया शरण। राजु स्याङतनलाई प्रदान गरियो। क्वेसन नम्बर 14, नेपाल चिकित्सा सङ्घको चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले भएको थियो? नेपाल चिकित्सा सङ्घको चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहाँ भएको थियो, कहिले भएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 27 देखि 28, 28 देखि 29, 29 देखि 30 र 25 र 26। विक्रम सम्वत 2081 को मङ्सिर 28 र 29 गते। क्वेसन नम्बर 15, पहिलो संस्करणको कावा मेन्स भलिबल क्लब च्याम्पियनसिपको उपाधि कसले जितेको थियो? पहिलो संस्करणको कावा मेन्स भलिबल क्लब च्याम्पियनसिपको उपाधि कसले जितेको थियो? नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लब, भारतको क्यालिकट हिरोज, सीमा इरानको चयोत क्लब, डीमा मालदिप्सको एसडिसी क्लब। भारतको क्यालिकट हिरोजले जितेको थियो। क्वेसन नम्बर 16, एसियाली विकास ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने प्रक्षेपण गरेको छ? एसियाली विकास ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने प्रक्षेपण गरेको छ? 4.6%, 4.7%, 4.9% र 4.8%। 4.9% हुने प्रक्षेपण गरेको छ। क्वेसन नम्बर 17, नेपाल र अस्ट्रेलिया बीच व्यापार सम्झौता कहिले भएको थियो? नेपाल र अस्ट्रेलिया बीच व्यापार सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2080 माघ 26 गते, माघ 27 गते, माघ 28 गते र माघ 29 गते। विक्रम सम्वत 2080 माघ 26 गते सम्झौता भएको थियो। क्वेसन नम्बर 18, राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठक कहिले भएको थियो? राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठक कहिले भएको थियो? विक्रम सम्वत 2080 माघ 21 गते, माघ 22 गते, माघ 23 गते, माघ 24 गते। माघ 24 गते भएको थियो। Question number 19, global skill ranking 2024मा नेपाल कति स्थानमा रहेको छ? ग्लोबल स्किल र्याङ्किङ 2024मा नेपाल कति स्थानमा रहेको छ? 108औं, 109औं, 110औं र 111औं। 108औं स्थानमा रहेको छ। क्वेसन नम्बर 20, राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? Nepal bank limited, Nepal telecom, Nepal विद्युत प्राधिकरण, Nepal oil Nigam. Nepal telecom. Question number 21, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको थियो? नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको थियो? 8वटा, 9वटा टिम, 10वटा टिम र 11वटा टिम। 8वटा टिमको सहभागिता भएको थियो। क्वेसन नम्बर 22, राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने व्यक्ति को हुन्? राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने व्यक्ति को हुन्? शङ्कर अग्रवाल, विनोद चौधरी, राजबहादुर शाह, उद्यम सिंह।
राजबहादुर शाह हुन्। क्वेसन नम्बर 23, विश्व ब्याङ्कले नेपाललाई 2081 को लागि कति रकम दिने निर्णय गरेको छ? विश्व ब्याङ्कले नेपाललाई 2081 को लागि कति रकम दिने निर्णय गरेको छ? 8 करोड अमेरिकी डलर, 9 करोड अमेरिकी डलर, 10 करोड अमेरिकी डलर, 11 करोड अमेरिकी डलर। 10 करोड अमेरिकी डलर। क्वेसन नम्बर 24, निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामती सेवा दिवस कहिले मनाइन्छ? भदौ 20, भदौ 21, भदौ 23 र भदौ 22। भदौ 22 मा मनाइन्छ। क्वेसन नम्बर 25, विक्रम सम्वत 2081 मा मनाएको निजामती सेवा दिवस कतिौँ निजामती सेवा दिवस हो? विक्रम सम्वत 2081 मा मनाएको निजामती सेवा दिवस कतिौँ निजामती सेवा दिवस हो? 18औं, 19औं, 20औं, 21औं। 21औं हो। Thank you, thank you, thank you so much for watching.